यदि तपाईँ फुटबल क्षेत्रमा हुनुहुन्छ भने फुटबल क्षेत्रकै मान्छेसँग कम्पिटिसन गर्नुपर्छ। यदि तपाईँ सिङ्गर हो भने सिङ्गिङ गर्न सक्ने मान्छेहरूसँगै कम्पिटिसन गर्नुपर्छ। तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यहीसँग मात्रै कम्पिटिसन गर्नुपर्छ। तर यो सिद्धान्त भनेको चाहिँ सोसियल मिडियाहरूमा लागू हुँदैन। सोसियल मिडियामा हुँदाखेरि तपाईँले फुटबल प्लेयर हो भने यो कुरा सोचेर ढुक्क नहुनुहोस् कि ए मैले त फुटबल प्लेयरसँग मात्रै कम्पिटिसन गर्नुपर्ने रहेछ भन्ने नसोच्नुहोस्। यदि गायक हो भने गायकसँग मात्रै कम्पिटिसन गर्नुपर्छ भन्ने नसोच्नुहोस्, किनभने सोसियल मिडियाले अर्कै तरिकाले काम गर्छ। सोसियल मिडियामा भनेको हामीले स्क्रोल गर्दा वान एटेन्सन चार्जका लागि चाहिँ सबैजनाले कम्पिटिसन गरिरहेका हुन्छन्। त्यो वान एटेन्सनमा चाहिँ हामीले चाहिँ सिङ्गर हो भने फुटबल प्लेयरसँग कम्पिटिसन गर्नुपर्छ, सबै फिल्डको मान्छेसँग कम्पिटिसन गर्नुपर्छ र त्यो एउटा एटेन्सन पाउनका लागि चाहिँ सबैतिरको मान्छेहरूसँग कम्पिटिसन गरेर कसो गर्दा चाहिँ एटेन्सन पाइन्छ, धेरै बेरसम्म एटेन्सन लिन सकिन्छ, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। त्यसैले यहाँनिर कुनै एउटा फिल्डमा हुनुहुन्छ भने ढुक्क नहुँदा हुन्छ, ए मेरो फिल्डमा त अरू कोही छैनन्, अगाडि छैनन्, म त भाइरल भइहाल्छु नि भनेर भाइरल हुन्छु भन्ने कुरा सोचेर चाहिँ तपाईँ चाहिँ ढुक्क नभए पनि हुन्छ। त्यसैले तपाईँले चाहिँ जति सक्दो अलिकति युनिक खालको कन्टेन्ट बनाउनुहोस् अनि युनिक खालको कन्टेन्ट बनाउनु भने धेरैजना मान्छेहरूले तपाईँको कन्टेन्टलाई भिजिट गर्छन् र तपाईँको कन्टेन्टलाई मन पराउँछन्। यति भन्दै म टुङ्ग्याउन चाहन्छु आफ्नो कुराहरू। यो कुरा तपाईँले पोइन्ट टु बी नोटेडमा राख्नुहोस्।